प्रधानमन्त्रीदेखि अथवा राज्यको पोलिसी, राम्रा पोलिसीहरू कार्यान्वयन गर्ने सन्दर्भमा मलाई लाग्छ कहीँ खुट्टा चाहिँ कमाइएन, कपाइएन र तर त्यही चाहना, त्यही आशा, त्यही अपेक्षा चाहिँ राखिँदो रहेछ। प्रहरी निरीक्षकदेखि आईजिपी रहँदासम्म कसैलाई पनि सार्वजनिक रूपमा म भन्ने पनि गरेको छु, कसरी लिनुहुन्छ त्यो त आफ्नो कुरा भयो, तर कसैले कुनै ठाउँमा अप्ठ्यारो पर्यो, नचाहिने तत्त्वहरूसँग सामना गर्नु पर्यो भन्यो भने त्यो तत्त्व चाहिँ साफ हुने काम म गर्ने। यो राष्ट्र र जनतालाई केन्द्रमा राखेर, हृदयमा राखेर अगाडि बढ्यौँ भने यो देशले विकसित रूप देख्नका लागि धेरै समय चाहिँ कुर्नु पर्दैन। यो देशमा साँच्चीकै यतिका रिसोर्सेसहरू हुँदाहुँदै हाम्रो देश स्वर्ग जस्तो देश बनाउन सकिन्छ। हामीलाई पनि अधिकार दिएर गरेको होइन, त्यही अधिकार सबैलाई दिएका पनि छैन, तर त्यसमा रिस्क लिनु पर्यो, बियर गर्नु पर्यो। लिडरसिप भइसकेपछि त्यसका च्यालेन्जेसहरूलाई एक्सेप्ट गर्नु पर्यो। जनतालाई अथवा नागरिकलाई एउटा जस्टिस दिनका लागि, न्याय दिनका लागि समान व्यवहारको प्रदर्शन हुनु पर्यो। सधैँ यहाँहरूको साथमा रहने नै छु। राज्य संयन्त्रले जसलाई सम्मान गर्नुपर्ने हो त्यो चुकिरहेछ।